दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा सञ्चालनमा आउने तयारीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उपकरणहरू जडानको कार्य अहिले जारी रहेको देख्न सकिन्छ। विभिन्न कारणले यो निर्माणाधीन विमानस्थलको काम प्रभावित पनि भएको थियो। हालको गतिमा काम जारी रहे र प्राविधिक रूपमा नेपाल र भारतबीच हवाई रुटका बारेमा समझदारी भए अबको 3 महिनाभित्र यो राष्ट्रिय गौरवको आयोजना सञ्चालनको लागि तयारी अवस्थामा पुग्ने देखिन्छ। आज यही विषयमा केन्द्रित रहनेछौँ। अहिले यो विमानस्थलमा भौतिक संरचना निर्माणतर्फ ICB-1 र मौसम, सञ्चार अनि विमानको दिशा पत्ता लगाउने काम गर्ने ICB-2 तर्फका उपकरणहरू जडानको कार्यले तीव्रता पाएको छ। आयोजना स्थलमा अमेरिका, अस्ट्रिया, चीन लगायतका देशबाट आएका प्राविधिकहरूले उपकरणहरू जडानको नेतृत्व सम्हालिरहेका छन्। ICB-1 तर्फ 3000 मिटर लम्बाइको धावन मार्गमा रनवे लाइट र ट्याक्सीवेको लाइट जडान कार्य अन्तिम अवस्थामा पुगेको छ। त्यसैगरी टर्मिनल भवनतर्फ एसी जडान र अन्य कार्यहरू फिनिसिङको चरणमा पुगेको पाइन्छ। साथसाथै conveyor belt, baggage handling system, lift अनि एसी जडान कार्यहरू पनि भइरहेको छ। आयोजनाको भौतिक निर्माण अन्तर्गत ICB-1 का लागि चिनिया ठेकदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनसँग 6 अर्ब 22 करोड रुपैयाँमा ठेक्का भएको थियो। त्यसैगरी मौसम, सञ्चार, विमानको दिशा पत्ता लगाउने लगायत निर्माण कार्य अर्थात् आयोजनाको ICB-2 को ठेक्का थाइल्यान्डको एरोथाई कम्पनीलाई करिब 50 करोड रुपैयाँमा ठेक्का दिइएको हो। हाल ICB-2 तर्फका उपकरणहरू जडानको कार्य धमाधम भइरहेको छ र अब चाँडै सबै उपकरणहरू जडान गरिसक्ने बताइएको छ। सन् 2014 को डिसेम्बरबाट सुरु भई 2017 को डिसेम्बरमै सम्पन्न गर्ने गरी सुरु भएको यो राष्ट्रिय गौरवको आयोजना 3 वर्ष बढी भइसक्दा पनि सञ्चालनमा आउन अझै केही समय लाग्ने देखिन्छ। अन्तर्राष्ट्रिय ऋण लिएर र जनताको खुन पसिनाबाट सञ्चालित भएका आयोजनाहरू समयमै सम्पन्न गर्न जरुरी देखिन्छ। यस्ता विकासमा दूरगामी प्रभाव पार्ने आयोजनाहरू समयमै सम्पन्न नहुँदा देश विकासमा नकारात्मक प्रभाव पार्नुका साथै जनतामाझ पनि असुविधा बढ्नुका साथै नैराश्यता छाउने सम्भावना रहन्छ। त्यसैले यस्ता आयोजनाको नियामक निकायहरूले आयोजना समयमै पूरा गर्नतर्फ विशेष पहल गर्नुपर्ने देखिन्छ। हाल नेपालमा सञ्चालनमा रहेको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलभन्दा स्तरीय र बढी क्षमताको भनिएको यो विमानस्थलमा एकपटकमा एउटा वाइड बडी, एउटा न्यारो बडी र दुईवटा साना जहाज पार्क गर्न मिल्ने गरी अन्तर्राष्ट्रिय पार्किङ एप्रोन निर्माण गरिएको छ भने आन्तरिकका लागि छुट्टै पार्किङ एप्रोन रहनेछ। काठमाडौँमा प्राविधिक कारणले उडान अवतरण प्रभावित भयो भने आकस्मिक अवतरणका लागि यो विमानस्थल विकल्पको रूपमा प्रयोग गर्न सकिनेछ। सम्पूर्ण उपकरणहरू जडान गरिसकिएपछि यसको परीक्षण उडान र रुट निर्धारण लगायतका कार्यहरूका लागि ग्लोबल टेन्डर गर्नुपर्ने हुन्छ, जसमा थप 3 महिना समय लाग्ने बताइएको छ। विमानस्थल निर्माणको कार्यलाई 2072 सालको महाभूकम्प र त्यसपछिको तराई आन्दोलन र अहिले वैश्विक महामारीको रूपमा रहेको कोरोना संक्रमणले प्रभावित भएको बताइन्छ। त्यसैगरी मुआब्जा विवाद र घाघरा नदी फर्काउने कामले पनि केही अप्ठ्यारा थपेको भए पनि अब ती सबै समस्याबाट अघि बढिसकेको भनिएको छ। अबको समयमा सबै सम्बन्धित पक्षहरू आआफ्नो ठाउँबाट इमान्दारिताका साथ यो अति महत्त्वको आयोजना निर्माणमा लाग्ने हो भने यसले टिआइएको चाप कम गर्न मद्दत गर्नुका साथै यस क्षेत्रकै विकास, व्यापार तथा पर्यटनमा ठूलो टेवा पुर्याउन सक्ने देखिन्छ। अहिले ब्यागेज ह्यान्डलिङ सिस्टम, विभिन्न प्रयोजन काउन्टरहरू जस्तै इमिग्रेसन, कस्टम, एक्सचेन्ज लगायतका लागि काउन्टरहरू निर्माण धमाधम भइरहेको छ। लिफ्टहरूको निर्माणको कार्यहरू पनि अन्तिम चरणमा पुगेको छ। कन्ट्रोल टावरमा ट्रान्समिटरहरूको जडान पनि सकिएको छ। यो विमानस्थलमा अत्याधुनिक उपकरण जडानसँगै इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम पनि प्रयोग गर्न सकिनेछ। फलस्वरूप खराब मौसमको अवस्थामा पनि 300 मिटरको भिजिबिलिटी रहेको अवस्थामा पनि उडान तथा अवतरण गर्न सकिनेछ। भारतसँग नेपालले हवाई रुटको सम्झौता, परीक्षण उडान तथा आइकाओको मान्यता सबै समयमै सम्पन्न होस्। अबको 5 महिनामा हामीले विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा प्रयोग भएको देख्न पाइयोस्। हालको आयोजना सञ्चालनमा आएपछि दोस्रो टर्मिनल बिल्डिङको निर्माण थाल्ने पनि नेपाल सरकारको तयारी रहेको छ, जुन एरोब्रिज सहितको हुनेछ र यो पनि एसियाली विकास बैङ्कको ऋण सहयोगमा अगाडि बढाइने बताइएको छ। अहिले योजनामा रहेको दोस्रो टर्मिनल बनिसकेपछि भने हाल नयाँ बनेको टर्मिनललाई आन्तरिक उडानका लागि र नयाँलाई अन्तर्राष्ट्रिय उडानका लागि प्रयोग गरिने बताइएको छ।